भ्यालेन्सियामाथि रियल मड्रिडको उत्कृष्ट जित। स्पेनिस लालिगाको 11औं राउन्डको खेलमा रियल मड्रिडले शानदार जित निकालेको छ। रियल मड्रिडले भ्यालेन्सियालाई 4-0 ले पराजित गरेको छ। खेलको 11औं मिनेटमा किलियन एम्बापेले पेनल्टी मार्फत गोल गरेर रियललाई 1-0 को अग्रता दिलाए। त्यसपछि पनि एम्बापेले नै गोल गरे। 31औं मिनेटमा उनले आर्दा गुलरको असिस्टमा खेल 2-0 बनाउन सफल भए। 43औं मिनेटमा भिनिसियस जुनियरले भने पेनल्टी मिस गरिदिएका छन्। 44औं मिनेटमा जुड बेलिङहमले फेडेरिको भल्भर्डेको असिस्टमा खेल 3-0 बनाउन सफल भए। सेकेन्ड हाफमा भने 82औं मिनेटमा अल्भारो कारेरासले गोल गरेर रियल मड्रिडलाई 4-0 ले खेल जिताउन सफल भए। मड्रिडले 11 लिग म्याचमा 10वटा जितेको यो 21औं सेन्चुरीमा दोस्रो पटक रहेको छ। यसअघि 2022-23मा रियलले यो रेकर्ड बनाएको थियो। एम्बापेको अब लिगमा 13वटा गोल पुगेको छ। 2000 पछाडि 11 खेलमा 13 लिग गोल गर्ने खेलाडीको लिस्टमा एम्बापे दोस्रो रियल मड्रिड प्लेयर बनेका छन्। यसअघि क्रिस्टियानोले 2011-12मा 11 खेलमा 13 गोल र 2014-15मा 11 खेलमा 20 गोल गरिसकेका छन्। यता भ्यालेन्सियाले भने कार्लोस कोर्बेरानको अन्डरमा 6वटा लिग म्याचेस जित्न असफल भएको छ, जुन उनको कार्यकालमा पहिलो पटक भएको हो।